लु यहाँ हेर्नुहोस् त हाम्रो मेयर साहबको श्रमप्रतिको झुकाव, श्रमप्रतिको लगाव। हाम्रो मेयर साहबलाई यो यस्तो श्रमको लागि सम्मान गरौँ र यो भिडियो सबैले सेयर गरिदिनु होला।
मन्त्रीज्यूलाई मैले घोक्रे ठ्याक लाएर ल्याएको हो, ल बकेदा ल्याएको हो।
हाम्रो मेयर साहब आज 7 नबजिकन यो मसाने खोलामा श्रमदान गर्न आउनुभएको छ। उहाँको कामको उच्च सम्मान गर्दै यो भिडियोलाई सबैले सेयर गर्नुहोला। उहाँ चाहिँ एकदमै पुलमुनि पनि बसेर श्रम गरिरहनु भएको थियो। यहाँ हाम्रा 5 नम्बर वडाका हार्डवेयर व्यवसायी तथा समाजसेवी नवीन राई पनि आउनु भएको छ। उहाँले पनि धेरै श्रमदान गरिराख्नु भएको छ। उहाँलाई पनि सम्मान गरौँ।
हेलो साथीहरू नमस्कार, फेरि पनि हजुरलाई हाम्रो युट्युब च्यानल चाम्लिङ मार्टमा धेरै धेरै स्वागत छ। मैले हिजो हजुरहरूलाई यो मसाने खोलाको बारेमा सानो भिडियो रिपोर्टिङ गरेको छु। त्यसको 24 घन्टा नपुगिकन एक्सन ओरिएन्टेड काम भइरहेछ, एक्सन सुरु भएको छ, देख्नुहुन्छ। यहाँ मेयर साहब पनि हुनुहुन्छ, हर्क साम्पाङज्यू। जेसिबीले खन्न सुरु भएको छ। काम भने चाहिँ यस्तो हो, कम्तीमा सूचना पाएको 24 घन्टाभित्र जहाँ अर्जेन्ट छ, इमर्जेन्सी छ, त्यो गर्ने मान्छेले साँच्चीकै हाम्रो यो नीति निर्माणमा अथवा हाम्रो स्थानीय तहको प्रमुख अथवा भनौँ कुनै पनि ठाउँमा पुगेकोलाई राम्रो मान्न सकिन्छ। एक्सन ओरिएन्टेड काम जहाँ इमर्जेन्सी छ, जहाँ अर्जेन्ट छ, जहाँ नगरी नहुने काम छ, त्यहाँ चाहिँ सुरुमा गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ प्राथमिकमा राख्ने जनप्रतिनिधि होस् या त कुनै पनि कर्मचारीलाई चाहिँ हामीले एकदमै राम्रो उच्च वर्गमा राख्नुपर्छ। हाम्रो धरान उपमहानगरपालिकाको मेयर साहब हर्क साम्पाङ चाहिँ एकदमै इमर्जेन्सी अथवा हरेक काम कुन चाहिँ पहिला गर्नुपर्ने, कुन चाहिँ पछि, कुन चाहिँ अलिक पछाडि गर्नुपर्ने भन्ने हिसाबमा एकदमै अब्बल हुनुहुन्छ, छानेर गर्नुहुन्छ। मैले रिपोर्टिङ गरेको 24 घन्टा नबित्दै यहाँ काम सुरु भएको छ। हिजो मैले 8-9 बजी बनाएको थिएँ, आज 7 बजी आउनु भएको छ। यहाँ हेर्नुहोस्, यहाँको पछाडि ब्याकग्राउन्डको दृश्य हेर्नुहोस्, यसरी काम भइरहेको छ। यो चाहिँ एकदमै हिजो गर्नुपर्ने हो, तर अब बर्खाको बाढी झोलले धेरै ठाउँमा क्षति गरे हुनाले, जेसिबी पनि नभएको हुनाले यहाँ चाहिँ आज आउनुभएको हो। यहाँ हेर्नुहोस्, यस्तो भइरहेछ काम। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो श्रमदाताहरू पनि आउनु भएको छ, श्रमदाता आउनु भएको छ। मेयर साहब यहाँ हुनुहुन्छ, मेयर साहब यहाँ हुनुहुन्छ, जेसिबी यहाँ छ। अब यो आधी घन्टा हुनु लागिसक्यो। यहाँ यो जसरी भने यसलाई च्यानलिङ गरेर तपाईँलाई खनेर गहिरो नबनाइ भएको छ। 12 फिट गहिरो लाई पुरेर लगभग पुल माथिदेखि बग्थ्यो खोला। अहिले अलिकति खोला कोट्याएर खनेर अलिकति पानी बग्न चाहिँ थालेको स्थिति छ। यहाँ हेर्नुहोस्, यो चाहिँ धरान 5 बरको पुलदेखि अलिकति पूर्व 100 मिटर पूर्व हो। यसलाई चाहिँ मसाने खोला भन्छ। मैले हिजो रिपोर्टिङ क्रममा पनि भनेको थिएँ। हिजो मैले आफ्नो यहाँको समस्या एकदम अर्जेन्ट समस्याको रूपमा मैले हिजो भिडियो पनि हजुरहरूलाई प्रस्तुत गरेको छु। मैले बारम्बार भनेको के हो भने यहाँ चाहिँ पहिला यसरी बालुवा आउँथेन, गिटी आउँथेन। यहाँ माथि दानाबारी भन्ने ठाउँ छ, त्यसमा बाटो खन्दाखेरि त्यो बाटोबाट पहिरो आएर लेदो बालुवा गिटी ढुङ्गा आउँछ। अनि यहाँदेखि यो मैले देखाएको ठाउँमा अलिकति ओह्रालो छ, भिरालो छ। यो भिरालोदेखि चाहिँ सरर ल्याएर यो पुलदेखि यहाँ पुल भयो, पुलदेखि तल एकदम समतल भूभाग हुनाले यहाँ आएर जम्मा हुन्छ। यो वर्षेनी दुःख दिइरहेको छ। यो अहिलेको मात्रै यो दुःख होइन, यो विगत 7-8 वर्षदेखि यो हामी यहाँ धरान 5 स्थानीय बासिन्दालाई दुःख दिन्छ। रातभरि खोला चाहिँ खोलातिर नकुदेर बाटोतिर कुदिन्छ, बाटोदेखि घर घरमा पस्छ। यहाँ हेर्नुहोस्, यहाँ यसरी बाटो भएर यो बाटो उता बाटै बाटो गएर मान्छेको घरमा पसेको थियो। पोहोर चाहिँ यसरी चाहिँ अस्ति नै वाल लगाएर अलिकति पस्ने चाहिँ पाएन। यहाँ हेर्नुहोस् त, यो बाटो जान्छ। यो अस्ति हामीले श्रमदानबाट निर्माण गरेको रिटेनिङ वाल अथवा यो वाल हो। यहाँ धेरै यस्तो छ। यो जति पनि माटोको ढिस्काहरू देख्नुहुन्छ, यो अस्ति च्यानलिङ गरेर निकालेको माटोहरू यहाँ परसम्म देखिरहनु भएको छ नि। यो अस्ति भर्खरै 1 महिना अगाडि च्यानलिङ गरेर निकालेको माटो फेरि एउटा बाढी आउने बित्तिकै यस्तो गरिदिन्छ। यहाँको दीर्घकालीन समस्याको लागि चाहिँ अलिकति हाइटको पुल, एकदम मापदण्ड अनुसार पुल। अब यो अहिले जति अवस्थित पुल भन्दा कम्तीमा पनि 2 मिटर अल्गो पुल बनाएर अलिकति खोलालाई फराकिलो बनायो भने चाहिँ सायद मलाई लाग्छ दीर्घकालीन रूपमा समस्या समाधान हुन्छ। र कसरी समस्या समाधान हुन्छ भन्ने कुरा त प्राविधिकहरूले भन्ने कुरा भयो, तर मेरो आफ्नो अन्दाजमा चाहिँ यो पुललाई फराकिलो बनाउनु पर्यो। अहिले जम्मा चाहिँ 4-5 मिटरको मात्रै छ, यसलाई कम्तीमा पनि 15 मिटरको वाइड बनाएर अनि त्यहाँदेखि हाइट चाहिँ योभन्दा 2 मिटर माथिको पुल बनायो भने चाहिँ यसको दीर्घकालीन समस्याको समाधान हुन्छ भन्ने मेरो ठम्याइ हो। यो वास्तविकता चाहिँ अब हामीले प्राविधिकलाई नै सोध्नुपर्ने हुन्छ। यहाँको जग्गा कस्तो छ, कतिको समतल छ, कतिको पानी आउँछ, कसरी अनि यो जम्मा भयो होइन। यो जम्मा भएकोलाई अब बाट बस्नलाई हामीले कति हाइटको बनाउनु पर्छ पुल भन्ने कुरा चाहिँ जानकार भनेको चाहिँ खास प्राविधिक हो। हामी चाहिँ अन्दाज गर्ने हो, अन्दाजमा बनेको हो। अब यहाँ हेर्नु यस्तो छ, यहाँ श्रमदाताहरू आउनुभएको छ, श्रम गरिरहन्छ बिहानै 7 बजीदेखि। यस्तो छ, ढुङ्गा बोकिरहनु भएको छ। तल जेसिबीले यो पुल चाहिँ खन्ने काम भइरहेको छ। भर्खर 1 फिट खनेको छ, अब यो 12 फिट खन्नुपर्ने कसरी सम्भव होला, टाइम लाग्ने नै भयो।
बजीको 7 बजेको छ। मेयर साहब आइसक्नु भएको छ। मेयर साहब चाहिँ बिचमा गएर खनिराख्नु भएको छ। तर यहाँ हेर्नुहोस् त, यहाँ पत्रकार मित्रहरू चाहिँ हामी कतिजना छौँ, म त कतिजना हुनुहुन्छ। मैले हिजो भिडियो बनाएको थिएँ, एकदमै यो अर्जेन्ट, एकदम इमर्जेन्सी, यो चाहिँ सूचना धरान महानगरपालिकामा पुगोस् भनेर लगत्तै आज 24 घन्टा नबित्दै यहाँ काम सुरु भएको छ। 24 घन्टा सुरु नभइकन नपुगिकन काम सुरु हुनु भनेको नेपालको परिप्रेक्ष्यमा एकदमै छिटो चाँडो हो। यहाँको अवस्था पनि एकदमै डेन्जर छ। यहाँ हेर्नुहोस् त, यस्तो छ डेन्जर अवस्था। त्यहाँ हेर्नुहोस् मेयर साहब कसरी गरिरहनु भएको छ। मेयर साहब बसेको ठाउँमा पानी जाने निकासै छैन। यहाँ चाहिँ एकदम 12 फुट गहिरो हो यो पुलदेखि तल, त्यति तलको हो। तर श्रमदाताहरू भेला हुने क्रम चाहिँ यहाँ बाँकी नै छ, अब आउनुहुन्छ। भर्खर 7 बजेको, 7 बजेको स्थिति यस्तो छ। मेयर साहब चाहिँ अघि बिहानै आइपुग्नु भएको छ। अब यसको लागि जेसिबी आउँदैछ। जेसिबी हेर्नु त, जेसिबी आइपुगिसक्यो। मैले नै हिजो सार्वजनिक महत्त्वको सूचना भनेर मैले एउटा सूचना धरान महानगरपालिका र हाम्रो मेयर साहबलाई मेन्सन गरेर ट्याग गरेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यसैको असरस्वरूप हिजै सबै बेलुका हेरेर अनि आज बिहान चाहिँ यहाँ च्यानलिङ गर्ने भन्ने निर्णय भएअनुसार आज बिहानै उपस्थित भएका छौँ। हामी पनि अब यहाँ काम गर्न, श्रमदान गर्नको लागि आएको हो। सर्ट टाइम भिडियो हो। अब फेरि म भिडियो क्रमशः अहिले प्रस्तुत गर्नेछु। कस्तो काम भयो, 1 घन्टापछि कस्तो भयो, 2 घन्टापछि कस्तो भयो, कति गऱ्यौँ भन्ने कुरा चाहिँ म अवश्य हजुरहरूलाई देखाउने नै छु। भिडियो हेर्नुहोला। अब चाहिँ म पनि एकपटक काम गर्नलाई छिरेँ। यहाँ हेर्नुहोस्, मेयर साहब धमाधम काम गरिरहनु भएको छ। हाम्रो पत्रकारज्यूहरू चाहिँ एकदमै ल ल हेर्नुहोस्, यहाँको स्थिति हेर्नुहोस्, यो पुलको स्थिति हेर्नुहोस् त साथीहरू कस्तो छ। हेर्नुहोस् दर्शक महानुभावहरू, पुल कस्तो भएको छ, कति अर्जेन्ट हो यो, केही छैन यहाँ। यो 12 फिट गहिरो पुललाई माथिबाट आएको रोडा बालुवा ढुङ्गा गिटीले यसरी पुरिदिएको छ। यो पुल भएको स्थानमा चाहिँ समतल छ, अनि त्यही भएर यो यता माथि चाहिँ अलिकति ठाडो भएको हुनाले यो चाहिँ पानी बगेर आएर मर्निङ हजुर मर्निङ यहाँ समतल भएको हुनाले यहाँ चाहिँ अल्झिने रहेछ, अल्झिन्छ अथवा बुच्चिन्छ भनौँ न। यो पुल भएको ठाउँमा चाहिँ समतल छ, यहाँदेखि उँभो चाहिँ अलिक ठाडो छ। माथि चाहिँ गडङ डङ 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 ल्याउँछ रोडा बालुवा ढुङ्गा गिटी। अनि यो पुलदेखि तल उता तलतिर भर्दै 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 भरिँदै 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 आएर यहाँ आएपछि ठ्याक्कै बोजिन थालेको छ। यो चाहिँ मैले हिजो पनि भनिसकेको छु, यो चाहिँ 7-8 वर्षदेखि 6-7 वर्ष अगाडिदेखि मात्रै हो, जब दानाबारीमा माथि दानाबारी भन्ने ठाउँमा रोड बनाउँदाखेरि पहिरो खस्छ, वर्षेनी पहिरो आउँछ। त्यो पहिरोको लेदो ढुङ्गा गिटी बालुवा चाहिँ एकदमै धमिलो एकदमै लेदो भएर आएर जामिएको छ, नत्र यो पहिला यस्तो थिएन। ल अब जेसिबी आएर काम सुरु भइसकेको छ, जेसिबीले काम सुरु गरेको छ। मेयर साहब हुनुहुन्छ, मेयर साहब अब हामी पनि काम गर्ने हो। हवस्, म हजुरलाई भिडियो क्रमशः देखाउने छु। मेरो एउटै मात्रै क्वेसन छ हजुरलाई, म पनि एक स्थानीय बासिन्दा, हजुर हामीलाई त बारम्बार थाहा भएको कुरा, बाहिरकोलाई अचम्म लाग्ला हो, यो हामीले 7-8 वर्षदेखि भोगिरहेको समस्या है। यहाँ यो पनि तेस्रो पटक च्यानलिङ गरेको हो। यसलाई यो दीर्घकालीन समस्या समाधानको लागि चाहिँ हजुरबाट केही पहल थियो कि अथवा केही हजुरहरूबाट पहल हुन्छ कि भन्ने कुरा चाहिँ हामीले चाहिएको।
हामीले
अब यो आउने जाने क्रम त भइ नै रहन्छ हाम्रोमा यो रोडाहरू होइन, यसको लागि चाहिँ केही हजुरबाट केही छ कि?
यो तपाईँलाई एकदम महत्त्वपूर्ण क्वेसन सोध्नुभयो, त्यो तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी वडा स्तरबाट तपाईँको नगर स्तरबाट यो खोलालाई व्यवस्थित गर्न सकिँदैन। अब नसकेपछि हामीले आशा गर्ने कहाँ हो भन्दाखेरि सङ्घीय सरकार र प्रदेश सरकारलाई नै हो, होइन। अब तपाईँ हामीले नै यो ठाउँबाट मत दिएर जिताएर पठाएको अशोक कुमार राई शिक्षा मन्त्री पनि हुनुभयो, यहाँको मतले जितेर गएर, होइन। उहाँलाई गाडीमा हालेर ल्याएर यही पुलमा उभाएर मैले ल यो खोलाको समस्या यस्तो छ मन्त्रीज्यू, यो तपाईँले सरकार हुँदाखेरि यो कालो पत्रे भनेर यो छुट्याउनु भएको, यो कालो पत्रेको अवस्था यस्तो छ। तपाईँको यो 175-78 मिटर कालो पत्रे गर्नलाई 2 वर्ष त लाग्दैन, तर यो साल तपाईँको चाहिँ कालो पत्रे पनि हुन सकेन। अब यो खोलालाई यो पुल तपाईँको बनाउँछु भन्ने प्रतिबद्धता तपाईँले चुनावभन्दा अगाडि यहाँ बसेर तपाईँले बोल्नुभएको, यो पुलको लागि चाहिँ एउटा यो अग्लो अनि लामोको लागि चाहिँ यो यति चाहिँ पहल गरिदिनु पऱ्यो। अनि यो खोलाको सीमा त अब तपाईँको यो खोलाको सीमा त तपाईँको नगरपालिकाले गर्ने हो, त्यसको कति लम्बाइ कति के अरे चौडाइ कति हुनुपर्छ त्यो त गरौँला। तर दायाँ बायाँ तपाईँको तटबन्धन त नेपाल सरकारको मार्फत तपाईँ यहाँबाट जितेर जानुभएको, तपाईँले यो चाहिँ गरिदिनु हुन्छ, म गर्छु, तपाईँले सिफारिस गरिदिनु, सिफारिस पठाइदिनु। मैले सिफारिस बोकेर फाइल गरेर मन्त्री क्वार्टर काठमाडौँमा गएर उहाँकै मन्त्री क्वार्टरमा बसेर मैले फाइल टक्राएँ। यो तपाईँको माथि तपाईँको देवीगाउँ सिरानदेखि तपाईँको यहाँ तल सेउती खोलासम्म चाहिँ यो एकदम संवेदनशील, एकदम खतरा कहाँ कहाँ पहिचान गरेर प्राविधिकले पहिचान गरेर त्यो ठाउँमा चाहिँ तपाईँले यो गरिदिनु पऱ्यो। हामीले बारम्बार तपाईँको बर्खा लागेपछि हामी डरै डर त्रासै त्रासमा बस्नुपर्ने, बिहान उठेर नानीहरू स्कुल जाँदाखेरि तपाईँको जुत्ता सबै हिलोमा डुब्नुपर्ने, समयमा तपाईँको यहाँनिर सफारीहरू चल्नु नसक्नु। अब यो खाल्टाखुल्टी भएपछि त सफारी भनेको जस्तो चल्दैन, होइन, टेम्पू पनि भनेको जस्तो त चल्दैन। यो भनेको सहरको एकदम धरान सहरको नजिक सहर उन्मुख क्षेत्र हो यो। भोलि यो सहर हुँदैछ, होइन, यो सहरलाई तपाईँले व्यवस्थित गर्नु त तपाईँको सङ्घीय सरकारको पनि दायित्व हो मन्त्रीज्यू। त्यसले गर्दाखेरि तपाईँ यहाँबाट यहाँको मतले जितेर जानुभएको हो, यहाँको मतले गर्दाखेरि तपाईँ मन्त्री हुनुभयो, यति चाहिँ गरिदिनु पऱ्यो भनेर उहाँलाई सेम यहाँ उपस्थित गराएर मैले भनेको हो। अब तपाईँको प्रदेश सरकारमा पनि हामीले माइनेट गरेर इस्टिमेट गरेर यो पुललाई लामो र होच अग्लो लामो बनाउनुपर्छ भनेर माननीयज्यूहरूलाई पनि दिएर पठाएकै छ, होइन। अब नगरपालिकामा नि मेयर साहबलाई दुईचोटि मैले टक्राइसकेको छु, होइन। अब मेयर साहबलाई किन भन्दा मेयर साहबले गर्नु नसक्नु भए पनि तपाईँको प्रदेशमा उहाँले सिफारिस गरेर पठाएर पहल गरिदिनु भयो भने त प्रदेश सरकारको ध्यान आकर्षण हुन्छ नि त। अब यसपालि अस्ति भर्खरै अशोक कुमार राईको स्वकीय सचिवलाई अस्तिको दिन मात्र मैले भेटाएँ, होइन। अब उहाँले भन्नुभयो त्यो एकदम थोरै पैसा भएर माथिबाट चाहिँ सम्बोधन हुन सकेन, कम्तीमा पनि 3 करोडको हुनुपर्ने। अब यो चाहिँ जम्मा 88 लाखको मात्रै इस्टिमेट निक्लेको छ कि 88 लाख चाहिँ तपाईँको सङ्घीय सरकारबाट दिनु मिल्दैन भन्नुभयो उहाँले, होइन। ठिक छ, 88 लाख सङ्घीय सरकारले दिनु मिल्दैन, काठमाडौँमा त तपाईँको 5 लाख 10 लाख हालेको छ त सङ्घीय सरकारले, त्यहाँ चाहिँ मिल्ने, हामीलाई चाहिँ यहाँ 80 लाख 90 लाख हाल्नु नमिल्ने। मैले उहाँहरूलाई यो प्रश्न नै सोधेको, होइन। सङ्घीय सरकारले तपाईँको 3 करोडभन्दा घटीको योजनाहरू चाहिँ सङ्घीय सरकारले डाइरेक्ट दिनु मिल्दैन भन्नुहुन्छ।
यो कुरोमा म विश्वास छुइनँ है, म यो कुरोमा चाहिँ मैले मानेको छुइनँ। किनभने सङ्घीय सरकार मार्फत सङ्घीय सरकारमा पनि तपाईँको 10 लाख, 12 लाख, 15 लाख धेरै ठाउँमा नेपालमा चाहिँ धेरै ठाउँमा बजेटहरू विनियोजन गरेको छ। तर यहाँनिर चाहिँ 88 लाखको हामी इस्टिमेट दिँदाखेरि चाहिँ यो थोरै भएर चाहिँ दिनु मिल्दैन भनेर उहाँले साह्रै मजाले मलाई भन्नुभएको छ होइन। अब यो कुरो र अनि अब वडाले त तपाईँको गर्ने भनेको त्यति नै हो। अब तपाईँको वडामा अब बजेटै हुँदैन, अब एकै ठाउँ गरेर पनि हुँदैन।
हुन्छ, हवस् हवस्, धन्यवाद।
त्यसले गर्दाखेरि पहल हामीले गरेका छौँ। अब यो पनि त अब मैले हिजो बेलुका मैले यहाँ आएँ, हेरेँ, फोटो खिचेँ, अनि तपाईँको पानी पर्नु लागेको थियो, मेयर साहबले कल गर्दा गर्दा फोन उठाउनु भएन। अनि ग्रिन टीमा गएँ, ग्रिन टीमा तपाईँको 1 घन्टा पर्खेँ। अनि त्यहाँदेखि त्यहाँ मणिहरू भेटियो। अनि हाम्रो धारापानी अनलाइन टिभीका साथीले मलाई त्यहाँनिर अलिकति अन्तर्वार्ता लिनुभयो। अनि त्यतिखेर त्यो हेरेर अनि हाम्रो मणि भाइ पनि हुनुहुन्थ्यो, मणि भाइले पनि मेयर साहबले भन्नुभयो र होला सायद मलाई बेलुका 8:30 बजीतिर चाहिँ मेयर साहबले कल गर्नुभएको थियो र अध्यक्ष त्यहाँ समस्या भएको छ, ल त्यहाँ चाहिँ हामी भोलि जेसिबी लिएर आउँदैछौँ भन्दाखेरि चाहिँ मलाई एकदम आनन्द लाग्यो, खुसी पनि भएँ। अब जे जति भने यति आएको बेलामा यति यति मात्रै गरियो भने पनि त यहाँ त यो बाटोहरू त बस्छ, खोलाहरू घरहरूमा हिलो त पस्दैन होइन। मान्छेले त जनतालाई थाहा छ नि त, अब बजेटको सुनिश्चित छैन, बजेट आइपुगेको छैन, यो अब भएको कुरो यो जेसिबी टिफरहरू त हामी जनताकै पैसाबाट खरिद गरिएको हो नि त। हामी जनताले समस्या परेको बेलामा यति मात्रै आएर गरिदिनु भयो भने नि हामी खुसी छौँ, यही भन्न चाहन्छु।
हवस्, हजुरको पहलमा यति धेरै काम भइरहेको छ, हजुरकोलाई धेरै धेरै शुभकामना र हजुरकै अझै पनि धेरै पहलमा यो पुल बनेको हेर्न चाहन्छौँ हामी 5 नम्बर वडावासी।
अनि यसको लागि त एकदम पहल गरेँ, तपाईँलाई मैले प्रश्नै भने होइन, मन्त्रीज्यूलाई ल्याएर उभाएको हो मैले होइन।
हजुर,
त्योभन्दा के गर्नु सक्छु र मैले मन्त्रीज्यूलाई मैले घोक्रे ठ्याक लाएर ल्याएको हो, ल बकेर ल्याएको हो होइन।
हवस्
म त सत्य कुरा मात्रै बोल्ने हो नि त।
हवस्, हजुर
जस्तो अध्यक्षज्यू नि मन्त्री हुनुभयो उहाँ होइन, उहाँले यिनै समस्याहरू देखाएर चुनाव जित्नु भएको हो नि त होइन, तर चुनाव जित्नलाई मात्रै ती एजेन्डाहरू भए, अहिले व्यवहारमा आएन।
हो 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 यो पुल बनाउँछु भनेर उही घरमा बसेको हामी मिटिङ राति चुनाव आउनुभन्दा अगाडि।
हजुर। यो पिचको यो बाटो पिच गर्ने नि सर्छ त्यो त्यतिखेर त
अनि यो पिच गर्ने शर्त पनि थियो,
कहिलेसम्म हामी चुनावमा मात्रै हामी।
त्यो
तर यो पिच त ल ठिकै छ, एडिबीले सर्वे गरिसकेको छ, सोइल टेस्ट गरिसकेको छ होइन। अब मेयर साहबले अब एडिबीको पैसाबाट चाहिँ हामी बाटो र पानी बनाउँदैनौँ भन्ने हिसाबले यो नभएको होला होइन।
रोकिएको।
तर यो चाहिँ एडिबीले कुनै न कुनै दिन बनाएरै छोड्छ, किनभने उहाँको धेरै लगानी परिसकेको छ नि त। यहाँ त 5 नम्बर वडामा 11 किलोमिटर, 11.25 किलोमिटर सर्वे भएर सोइल टेस्ट भएर सबै पास भइसकेको छ। मात्र अब तपाईँको टेन्डर लाग्नु मात्र हो, त्यो टेन्डर ठेका लाग्नु त यो सँगै एकै दिनमा सर्वे गरेको, सोइल टेस्ट गरेको उदयपुरमा काम भइरहेछ, पोखरामा ठेका लाग्यो, उहाँले काम सुरु गर्नुभयो, यहीँ विराटनगरमा काम सुरु गर्नुभएको छ होइन, एडिबी मार्फत होइन। त्यो त तपाईँको 80-85% मात्रै, 85% त उसैले बेहोर्ने हो, 15% चाहिँ नेपाल सरकार र स्थानीय सरकारले बेहोर्ने हो, त्यो पनि 20 वर्षभित्र। अब त्यो पनि पैसा आउँदाखेरि नेपाल सरकारले नै एकदम सुलभ मूल्यमा चाहिँ तिर्नु मिल्ने गरी ऋणको व्यवस्था पनि गरिदिन्छ नि।
ल हेर्नुहोस् त साथीहरू, धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्क साम्पाङज्यूको श्रमप्रतिको लगाव, झुकाव र श्रमप्रतिको सम्मान। पुल मुनि बसेर श्रम गरिरहनु भएको छ। पुलभित्र जेसिबी पस्दैन, जेसिबीको टाउको पस्दैन, एकदम साँघुरो छ। त्यो पनि एकदम साँघुरो भएको थियो, अहिले कोट्याउँदा कोट्याउँदा मान्छे अट्ने भएको छ, बस्न मिल्ने। यहाँ बसेर एकदम श्रम गरिरहनु भएको छ। त्यही भएर हर्क साम्पाङको राम्रो कामलाई हामी सबैले सपोर्ट गरौँ। यस्तो मजाले काम गरिरहनु भएको छ। ल हेर्नुहोस्, पुल मुनिको चेपमा बसेर पलेटी कसेर काम गरिरहनु छ। यहाँ जेसिबीले खन्दैछ, उहाँहरूले बाहिर निकालिदिनु भएको चाहिँ जेसिबीले खन्दैछ। जेसिबीले खनेर बाहिर ट्रिप्परमा हालेर ओसार्दैछ। यहाँ चाहिँ हाम्रो मेयर साहब हर्क साम्पाङ भित्र काम गरिरहनु भएको छ। अरू सहयोगीहरू नि हुनुहुन्छ। यही भएर हाम्रो श्रम संस्कृतिलाई विश्व सामु चिनाउनु हुने हाम्रा श्रम पिता श्री हर्क साम्पाङ राईज्यूलाई हामी सबैले सम्मान गरौँ, राम्रो कामको सम्मान गरौँ। उहाँको पनि केही नराम्रो कुराहरू छ भने त्यसलाई हामीले कमेन्ट गरौँ, नराम्रो कामलाई सच्याउनको लागि अनुरोध गर्नुपर्छ।
यो हाम्रो मसाने खोला, मैले हिजो रिपोर्टिङ गरेको थिएँ, 24 घन्टा नपुग्दै काम एक्सनमा उत्रेको छ नगरपालिका। यस कामको लागि हामीले नगरपालिकालाई धेरै धेरै धन्यवाद दिनुपर्छ। यहाँ पुरै टालिसकेको थियो, हिजै आउनुपर्ने गर्नुपर्ने काम हो, तर बाढी पहिरोले गर्दा धरानभरि क्षति भएको हुनाले हिजो चाहिँ जेसिबी ल्याउन भ्याएन भन्ने समाचार आयो। नत्र हामीले सम्बन्धित निकायमा हिजै फोन गरेर यहाँको अवस्थाको बारेमा जानकारी गराएर मैले भिडियो पनि प्रस्तुत गरिसकेको थिएँ। यहाँ अहिले हेर्नुहोस् त, हाम्रो धरान 5 का श्रमदाताहरू स्वतःस्फूर्त रूपमा माटो झिक्ने काम गरिरहनु भएको छ। उँधोपट्टि चाहिँ जेसिबीले गरिरहेछ, यहाँ माथिल्लोपट्टि बाटोदेखि उँभोपट्टिको साइडमा हाम्रो धरान 5 का श्रमदाताहरू एकदम निस्वार्थ भावले श्रम गरिरहनु भएको छ। श्रमदाताहरूलाई सबैले मनैदेखि हृदयदेखि सम्मान गरौँ र यो भिडियोलाई पनि हजुरले सेयर गरिदिनु होला, श्रमको सम्मान गरिदिनु होला। यसरी काम भइरहेछ। यो मैले कतिपटक भनिसकेँ, यो चाहिँ पहिला खोला यस्तो थिएन, यो पुलदेखि 12 फिट मुनि गहिरो थियो र यस्तो लेदो बालुवा गिटी ढुङ्गा पनि आउँथेन। तर जब माथि डाँडामा यो डाँडा दानाबारी भन्ने ठाउँ जाने ठाउँको बाटो बनायो, त्यहाँदेखि पहिरो खसेर वर्षेनी हामीले 7-8 वर्षदेखि यो खोलाले एकदमै ज्यादा दुःख दिइरहेको छ। यसको दीर्घकालीन समस्या समाधानको लागि चाहिँ यहाँ अलिकति अल्गो पुल बनाउनु पर्ने हुन्छ, खोलालाई पनि अलिकति चौडा बनाएर। तर जति धेरै प्रयास गरे पनि यहाँ योजना पार्न सफल भएको छैनौँ। मैले अघि वडाध्यक्षलाई पनि सोधेको थिएँ, उहाँले मन्त्रीलैसम्म ल्याएर देखाउसक्नु भएको छ र बजेट दिने आश्वासनसम्म गर्नुभएको छ, तर पनि अहिलेसम्म बजेट आएको छैन। यसले हामीलाई यो वर्ष मात्रै होइन, वर्षेनी दुःख दिन्छ यो खोलाले। प्रत्येक वर्ष हामीले यो च्यानलिङ गर्नुपर्ने हुन्छ, प्रत्येक वर्ष खनेर मिक्स गिटी अथवा गिटी बालुवा बाहिर पठाउँछौँ। यो पटक पनि यो तेस्रो पटक हो, यसरी तेस्रो पटक च्यानलिङ गरिरहेको हो। दुई पटक योभन्दा अगाडि नै यहाँको माटो झिकेर गहिरो बनाइसकेको थियो, तर फेरि हिजोको बाढीले सब पुरेर यस्तो अवस्थामा बनाएको छ। यहाँ हेर्नुहोस्, सबैले श्रम गरिरहनु भएको छ। म पनि यो भिडियो बनाइसके पछाडि फेरि श्रम गर्न जान्छु। अघि पनि श्रम गरेर फेरि बिचमा भिडियो बनाउन आएको हो। सबैले मिलेर गरिरहनु भएको छ, सबैले सहयोग गरौँ, आर्थिक, भौतिक र नैतिक रूपमा पनि सपोर्ट गर्नुहोला। र यो भिडियो चाहिँ हाम्रो नेपाल सरकारसम्म पुगोस्, ताकि यो दीर्घकालीन समस्या समाधानको लागि यहाँ पुलको लागि बजेट विनियोजन गर्नको लागि हामी यही भिडियो मार्फत विनम्र अनुरोध गर्न चाहन्छौँ। यसरी काम भइरहेको छ। धरान 5 झोडापाटा, यो चाहिँ निसाने पुल हो, ल मसाने खोला पनि भन्छ, निसाने पनि भन्छ। यसरी भइरहेको छ। यसरी एक्सन ओरिएन्टेड काम गर्ने मेयर हर्क साम्पाङप्रति हामी सबैको तर्फबाट धेरै धेरै सम्मान छ। मैले हिजो 9 बजे भिडियो बनाएर सामाजिक सञ्जालमा र हर्क साम्पाङलाई पनि ट्याग गरेर हालेको थिएँ। यसैको परिणामस्वरूप आज 24 घन्टा नपुग्दै फिल्डमा काम सुरु भएको छ। मलाई पनि एकदमै खुसी लागिरहेको छ। यो हामीले च्यानलिङ गरेनौँ भने यहाँका लगभग 1000 घर परिवारलाई धेरै नै क्षति बनाउँछ यो खोलाले। पोहोर पनि घरभित्र पसेर बाहिर बाहिर सबै लेदो लगेर वितण्डा मचाएको थियो। यसपटक पनि हिजो पस्यो, तर यसचोटि अलिकति यो रिटेनिङ वाल लगाएको हुनाले कम पसेको छ। तर यो आज सफा नगरेको भए यो खोलाले हामीलाई एकदमै ज्यादा दुःख दिने थियो भन्दै आजको यो भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु। फेरि पनि श्रम गर्नुपर्ने छ। तबसम्मको लागि हजुरहरूले यो भिडियोलाई सेयर गरिदिनु होला र हाम्रो युट्युब च्यानल चामलिङ मार्टलाई पनि सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला। फेरि पनि यस्तै इन्फर्मेटिभ र रमाइलो भिडियो लिएर हजुर समक्ष उपस्थित हुने नै छु। तबसम्मको लागि हजुरलाई यो आजको भिडियोबाट बिदा मागे। म कन्टिन्यू अपडेट गराउने नै छु।
भरे कस्तो भयो भनेर पनि देखाउने छु। अहिलेको भिडियोबाट चाहिँ हजुरबाट बिदा मागेँ। हवस्, नमस्कार, धन्यवाद।